म डेफिनेटली पत्रकार, सुरुमा म व्यक्ति, त्यसपछि म पत्रकार र त्यसपछि म एउटा वर्गको पक्षधरता लिने पत्रकार र जो एउटा पत्रकार सङ्गठनको केन्द्रको एउटा नेतृत्व सचिव अहिले म।
तपाईँले चितवनमै भाषण गरेर भन्नुभएको थियो कि मैले कसैको छोडेँ, म यसको लाइनमा लागेँ भन्नुभएको थियो। आज चाहिँ तपाईँ कुन लाइनमा हुनुहुन्छ?
मलाई एकदमै यो प्रश्नको जवाफ दिन एकदमै मन थियो। सही ठाउँमा सही समयमा प्रश्न सोधेकोमा भाइलाई धन्यवाद छ, किनभने मैले यो प्रश्नको जवाफ चाहिँ धेरै पटक मैले मेरो पार्टीभित्र पनि, म जुन पार्टीमा आस्था राख्छु त्यहाँ पनि मैले जवाफ दिइरहनु परेको छ। यो मलाई लाग्छ आजबाट यो प्रश्न आउने छैन। म कुनै समयमा आज पनि माओवादी केन्द्र पार्टी छाडेर स्वतन्त्र भएर बसेका लोकेन्द्र बहादुर विष्ट मगर पनि हुनुहुन्छ। आज उहाँहरू कुनै पनि पार्टीमा जानुभएको छैन। विचारको हिसाबले उहाँ आज पनि वामपन्थी नै हो। म एउटा समयमा घटनाक्रममा अब म यो पार्टीमा भन्दा म स्वतन्त्र बन्छु है, म कुनै पार्टीमा बस्दिनँ, म अब स्वतन्त्र अभियन्ता भएँ भनेर घोषणा गरेँ। भन्न खोजेको प्रसङ्ग के हो भने चितवनको भरतपुरमा आयोजित दुर्गा प्रसाईको कार्यक्रममा म दुर्गा दाईकै किताबमा आएँ भनेको थिएँ। यो शब्द धेरै नै भाइरल भएको छ। हो, दुर्गा प्रसाई आजको मितिमा पनि ऊ कुनै पार्टीको मान्छे होइन। आज यत्तिकै धेरै निर्वाचन आयोगमा दल दर्ता भएका छन्, तर पनि दुर्गा प्रसाईले आफ्नो दल दर्ता गरेका छैनन्। अहिले त दर्ता गरेका छैनन् भने त्यति बेला दुर्गा प्रसाई ब्याङ्कबाट पीडितहरू, दुःख हैरानी गरिबीमा परेकाहरूको पक्षमा बोल्ने एउटा अभियन्ताको रूपमा थिए। त्यो अभियान स्वरूप चितवनमा एउटा कार्यक्रम आयोजना गरिएको थियो र त्यो कार्यक्रममा म सहभागी हुन गएको थिएँ। यदि त्यो कार्यक्रम कुनै दल विशेषको, पार्टी विशेषको हुन्थ्यो भने म त्यो कार्यक्रममा मञ्च फोरम मैले प्रयोग गर्थिनँ, राइट? र मैले दुर्गा दाईकै किताबमा आएँ भनेको चाहिँ दुर्गा दाई के थिए भने त्यति बेला माओवादी पहिला थिए, दुर्गा दाईले माओवादी पार्टी छाडे, हो क्लियर? युद्धकालीन माओवादी हुन् दुर्गा प्रसाई। दुर्गा दाईले पार्टी छाडेर स्वतन्त्र भए भनेपछि म पनि अब पार्टी सार्टी छोडेर स्वतन्त्र भएँ, दुर्गा दाईकै किताबमा आएँ भनेको म दुर्गा प्रसाईको पछि पछि लागेँ भने होइन नि, दुर्गा प्रसाईकै अभियानमा लागेँ म भने होइन नि, बुझाइ गलत भयो नि।
बुझाइ गलत भयो,
त्यसपछि दुर्गा प्रसाईको अर्को अभियान कार्यक्रम भयो पोखरामा।
तपाईँले पार्टी छोडे भन्नुभएको थियो नि दादा, तपाईँले प्रचण्ड छोडे भन्नुभएको
भन्दैछु, मैले भन्दैछु प्रचण्ड भनेको पार्टी हो। आज क्या प्रचण्डको वरिपरि त सबै छ त भनेको कम्युनिस्टहरूको, नेपाली कम्युनिस्ट पार्टीमा सबैजना, सबै कम्युनिस्ट पार्टीका नेताहरू, त्यति ठुल्ठुला नेताहरू, इतिहास बोकेका नेताहरू सबै चाहिँ प्रचण्डकै संयोजकत्वमा सबै चाहिँ केन्द्रित भइराखेका छन् होइन। मैले भन्न खोजेको कि दुर्गा प्रसाईको किताबमा आएँ, दुर्गा दाईकै किताबमा आएँ भन्नुको प्रसङ्ग के हो भने मैले पार्टी दल व्यक्ति जे हो त्यो सबै गरेर छोडेर म अहिले स्वतन्त्र भएँ भनेको। यसलाई चाहिँ दुर्गा प्रसाईकै यो कार्यकर्ता भयो, दुर्गा प्रसाईको न फेरि पार्टी हो, फेरि अभियान स्वतन्त्र अभियान थियो। म उनी जस्तै म स्वतन्त्र भएँ है भन्न खोजेको। अब यहाँ पुरै दुर्गा प्रसाईको यो भन्ने भयो। दुर्गा प्रसाईले त म आज तपाईँलाई भनिदिन्छु, खोलिदिन्छु यो कुरा, उहाँले हेर्नु हुन लाग्यो। उहाँले दुर्गा प्रसाईले मेरो अभियानमा लाग्नु पऱ्यो, म पछिको सेकेन्ड म्यान बनाउँछु कि भाइ तपाईँलाई भन्नुभएको थियो उहाँले। तर मैले भने दाइ तपाईँको यो चाहिँ सबै ठिक छ, यो राजा बोकेको एजेन्डा ठिक छैन दाइ, त्यसैले म तपाईँसँग छैन है भने। मैले पोखराको कार्यक्रममा दुर्गा दाइले तपाईँ प्रमुख तिनवटा वक्तामध्ये तपाईँ, म र एकजना महिला हुनुहुन्थ्यो, हामी तिनजना हौँ, तपाईँ आउनुपर्छ भनेर उहाँले मलाई बोलाउनु भयो। तर मैले एउटा शर्त राखेँ उहाँसँग, ठिक दाइ तपाईँको अभियानमा मेरो साथ छ, तर एउटा चिज म तपाईँको यो राजसंस्था बोक्ने अभियानमा म छैन। तपाईँले यदि कार्यक्रमको ब्यानरमा राजाको फोटो राख्नुहुन्छ भने म आउँदिनँ, राख्नुहुन्न भने म आउँछु भन्ने स्वार्थमा म पोखरा कार्यक्रममा गएँ, उहाँले राख्नु भएन। म राख्दिनँ कि आउनु आउनु भन्नु, उहाँले राख्नु भएन। त्यसपछि उहाँको विभिन्न कार्यक्रमहरू अलि बेसी अराजक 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 हुँदै गएपछि मैले उहाँको कार्यक्रममा सहभागी हुन छोडेँ। मैले उहाँलाई त्यसपछि मैले भने नि त म उहाँको दल पार्टी अभियानमा लागेर हिँडेको होइन, उहाँले यो स्वतन्त्र मञ्च भएको कारणले मैले प्रयोग गरेको थिएँ। आज मैले यो कुरा प्रश्न पारे जस्तो लाग्छ मलाई। त्यति बेला र पनि म उहाँसँग उहाँको उमा थिइनँ, आज पनि छैन कि। र अब दल छोडेको व्यक्ति छोडेको भन्ने कुरामा चाहिँ म असन्तुष्ट भएर त स्वतन्त्र भएर बस्छु भनेर पाइयो त भने, श्रीमतीसँग रिसाएर त दुई चार दिन मलाई होइन नबोलिकन बस्न पाइन्छ यार एउटा श्रीमान भने त विचारहरूको समूहमा म असन्तुष्ट भएर म स्वतन्त्र बस्छु, तपाईँको मलाई ठिक लागेन भनेर भन्न त पाएँ नि, मैले पाउँदिनँ। त्यो बेलाको समय थियो। ल अब यता जस्तो अब राजनीतिकी, जब अब राजनीतिकी पत्रकारिता भन्ने विषय चाहिँ यो समयलाई मैले जवाफ छोड्छु कि, किनभने अब समय अहिले चाहिँ मैले पत्रकारिता नै गरिरहेको छु, म पत्रकारै हुन्छु र अहिले फेरि मुखाइमा चुनाव हुन्छ भन्ने पनि मलाई लाग्दैन, अबको फागुन 21 चुनाव हुन्छ भन्ने लाग्दैन र फेरि चुनावमा म उम्मेदवार भएर आउने, राजनीतिमा आउने भन्ने छैन कि। नेपालको इतिहासमा हेर्ने हो भने पत्रकारिता पेसा यस्तो हो जुन पेसाले हरेक क्षेत्रको विज्ञता हासिल गर्नुपर्ने अवस्था छ। नेता नेताको पोलिटिकल न्युज पनि गर्नुपर्ने अवस्था छ, खेलाडी खेलाडीको होइन, कानुन व्यवसाय अब अदालतको अदालतको, सिनेमा सिनेमा होइन, सबै क्षेत्रको चाहिँ विज्ञता हासिल गर्ने क्षेत्र भएकाले गर्दाखेरि पत्रकारहरू नै नेपालको इतिहासमा र विदेशमा पनि बाहिर पनि एउटा राम्रो नेता बन्न सक्ने क्षमता देखाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ म भोलि अहिले मेरो चाहिँ रियलमा साथीहरू राजनीतिमा आइहाल्ने भन्ने मेरो उत्कट चाहना छैन। अहिले मैले गरिरहने पत्रकारिता हो, मलाई सुरुमा पत्रकार नै हुन दिनु पर्यो, त्यसपछि होइन अब दाई चाहिँ अथवा भाइ चाहिँ साथी चाहिँ अब राजनीति गरेर अब चाहिँ नेता बन्नुपर्छ, अब हाम्रो चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ भने ठिक छ, तपाईँहरूको चाहना अनुसार त्यो पनि अगाडि बढाउनलाई त असम्भव केही पनि छैन। त्यो
यो चुनावको विषयमा तपाईँको यति धेरै आशंका किन? तपाईँले भर्खर भन्नु मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन चुनाव भन्नुभयो, निर्वाचनलाई लिएर आशंका चाहिँ किन छ?
मतलब चुनाव कसले गर्ने?
यही म्यान्डेट पाएको जेनजी सरकारले
यो कुनै सरकारै होइन कहाँ चुनाव हुन्छ। सुरुमा यो सरकार हुनु पर्यो कि यो सरकारको वैधानिकता नै छैन। सुशीला कार्की जसले प्रधान न्यायाधीश भएको व्यक्ति अथवा त्यो पदमा गएको व्यक्ति चाहिँ प्रधानमन्त्री हुने व्यवस्था चाहिँ हुनु हुँदैन भनेर लेख्ने मान्छे, सहमति जनाउने मान्छे, कानुनमा लेखिया विषय, कानुनको पालक मान्छेले अहिले आएर यो सरकारको फेरि प्रधानमन्त्री हुने।
भनेपछि तपाईँ संसद पुनर्स्थापनाको पक्षमा हो?
विगतमा त सुन्न, विगतमा हेर्नुहोस् त खिलराज रेग्मी पनि त प्रधानमन्त्री भन्ने पद उहाँलाई पनि दिन सकिन्थ्यो नि, उहाँलाई किन मन्त्री परिषदको अध्यक्ष बनाइयो थाहा छ? किनभने प्रधानमन्त्री भन्ने पद दिन नसक्ने भएकाले, कानुनमा त्यो कुराको व्यवस्था नभएकाले खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएको इतिहास थाहा छ। यही अवस्था, यही सङ्कटकालीन अवस्थाको सरकार त विगतमा खिलराज रेग्मीको नेतृत्वमा पनि बनेको हो, गैर सांसदहरू मन्त्री भएका हुन्। तर अहिले आएर चाहिँ प्रधान न्यायाधीशलाई सुशीला कार्की ज्यूलाई आमालाई चाहिँ अब प्रधानमन्त्री बन्ने भोग हेर्नुहोस् त। त्यसले गर्दा यो कुनै सरकारै होइन नि, यसले गर्न सक्दैन। मलाई लाग्छ, मेरो चाहिँ तपाईँलाई भन्छु, मेरो अड्कलबाजी के छ भने यो फेरि लेखेर राख्नु होला, नेपालमा संसद पुनर्स्थापना हुन्छ, पुनः संसद पुनर्स्थापना हुन्छ। तपाईँलाई मैले यति भने।
जस्तै तपाईँले अनि आजकल पछिल्लो समय तपाईँका पोस्ट हेर्ने भने भरतपुरतर्फ अलिकति बढी केन्द्रित हुनुहुन्छ। अघि चुनावमा नि साथीहरूले हुन्छ भनेछ भने म पनि प्रयास, म नि अगाडि आउन तयार छु भन्नुभयो। आयो भने चाहिँ के भरतपुर नै तपाईँको लक्ष्य हो कि यो भरतपुरबाटै उठ्ने सम्भावना कतिको छ? किनकि तपाईँको पछिल्लो सामाजिक सञ्जालमा पोस्टहरू हेर्दाखेरि भरतपुरकै माया लाग्छदेखि लिएर धेरै कुराहरू भरतपुरलाई नै केन्द्रित गरेर लेखिरहनु भएको छ। के हो यो विषयमा नि?
हाल रेणु दाहालको बिडो थाप्ने सोचमा हुनुहुन्छ तपाईँ?
फेरि हँसायो। कन्टिन्यू फ्लोमा गइरहेको थियो।
प्रश्न हो यार।
ल
हर्क साम्पाङले नि बोलायो भन्ने सुनिन्छ भनेर अब त्यसमा पनि भन्नु।
धन्यवाद सर। अब यो भरतपुरमा चुनाव लड्ने भन्ने विषय चाहिँ नि, यो चाहिँ तपाईँले मलाई त्यति लायक सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद छ। तर अहिले मैले के भने, अहिले के मैले कुरा भने, मेरो अहिले कुनै आकाङ्क्षा छैन। मैले आफ्नो मेन्टली प्रिपेयर त हुनु पऱ्यो नि त, त्यसतर्फ म प्रिपेयर नै छैन होइन। अब समयको माग हो, समयले के भन्छ त्यति बेला असम्भव पनि छैन भनेको छु कि तपाईँ हामीले हो यो उमेरमा, मेरै उमेरमा माधव कुमार नेपालहरूले, बाबुराम भट्टराईहरूले, प्रचण्डहरूले राजनीतिको सुरुवात गरेका थिए। प्रचण्डले त अझ मेरो उमेरमा त युद्धको नेतृत्व गर्नुभएको थियो भने भरतपुर महानगरपालिकाको नेतृत्व मेरो उमेर समूहले किन नगर्ने? सकिन्छ, असम्भव छैन। तर अहिले मेन्टली एज अ म सन्तोष दउजा एज अ पर्सन चाहिँ म अहिले मेन्टली प्रिपेयर छैन यो विषयमा।
जस्तै अहिले त्यो तपाईँले अब म चुप लागेर बस्दिनँ, विद्रोह गर्छु भने चाहिँ खास के को विद्रोह हो के हो, अलिकति त्यो खुलाइदिनु न।
हो भनेको मैले भनेको थिएँ, मसँग अब कि त विदेश हिँड्नुपर्छ, यो देशमा नरहे हो, कि त म देशमा रहने भने म केही न केही म क्रिटिकल लाइफ बिताउँछु भनेको छु नि तपाईँले बुझ्नु भयो, संवेदनशील जीवनै बिताउँछु म भनेको छु कि शब्द सुन्नुहोस् है।
त्यसमै रमाउने खाले हो म भन्नु।
किनभने मैले मेरो लाइफ अहिलेसम्म पनि सजिलो ढङ्गबाट आएको छैन साथीहरू। म धेरै नै अब्सट्याकलहरू चाहिँ सहेर आउनुपर्ने अवस्था छ। तर मेरो सामान्य जीवन हुँदैन, ढुक्क हुनुहोस्, के न के मैले गर्छु। विद्रोह भनेको फेरि बन्दुक लिएर गुरुट्ट पड्काउने विद्रोह होइन, बुझ्नुभयो नि। विद्रोह त भनेको हामी हाम्रै उमेर समूहका युवाहरूलाई जागरण पैदा गरेर युवाहरूलाई नै तपाईँको एउटा क्रान्तिको लागि चाहिँ तयार गरेर अगाडि बढ्न सक्ने कुरा असम्भव छैन। यसमा पनि हाम्रो विद्रोह आउन सक्छ।
किन यस्तो अवस्था आइलाग्यो? तपाईँ त सुख शैलमा आनन्दले रमाएर बस्न सक्ने समयको मान्छे हो नि त। यो समयमा यो जेनजी आन्दोलनले अलिकता तलमाथि त गरायो तपाईँलाई, यद्यपि विदेशै भाँसिनुपर्ने अथवा
मैले किन विदेशै भाँसिनु पर्ने, फेरि मैले त्यो के भन्यो भने कि त यो देशमै नरहे अर्को कुरा हो, तर नेपालमा रहँदाखेरि हामीले हाम्रो उमेर समूहले केही न केही गर्नुपर्छ है भन्ने हो कि मेरो तर्क चाहिँ।